नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हाम्रो च्याप्टर रहेको छ हाम्रो यसमा बिजनेस साइकल है त। बिजनेस साइकललाई हामीले अर्को पनि के भन्न सक्छौँ त? ट्रेड साइकल है। ट्रेड साइकल भन्नु र बिजनेस साइकल भन्नु चाहिँ एउटै रहेको छ। जस्तै बिजनेस साइकल भन्नु चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि अर्थतन्त्रमा हुने अपवार्ड अथवा डाउन ट्रेन्ड है, इन्क्रिजिङ अथवा डिक्रिजिङ ट्रेन्डहरूलाई नै हामी के भन्छौँ? ट्रेड साइकल अथवा बिजनेस साइकल भन्छौँ। जसले चाहिँ अब जुन हाम्रो बिजनेस अथवा इकोनोमीमा चाहिँ के हुन्छ त? फ्लक्चुएसन आउने गरिरहेको हुन्छ। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ, जुन हामीलाई यदि एक्जाममा 2 मार्क्समा सोधियो भनेदेखि त्यसमा त्यति बेला हामीले यति डेफिनेसन लेख्दाखेरि पनि पुग्छ है त। जसमा हाम्रो के भनेको छ भन्दाखेरि business cycle or the trade cycle है। र अब यहाँ हामी यहाँ हेर्न सक्छौँ, business cycle or the trade cycle भन्ने के रहेछ भन्दा चाहिँ is define as the upward and the downward movement है, हलचल हुने के, कि त माथि जानु कि त तल जानु भनिन्छ है, or the fluctuation in the aggregate economic activities such as आउटपुटहरू, इम्प्लोइमेन्टहरू, इन्कमहरू, प्राइसहरू, रेट अफ the इन्ट्रेस्टहरू र त्यति मात्रै नभएर डिमान्डहरू पनि हाम्रो के हुने चाहिँ गर्दछ? फ्लक्चुएसन अथवा तिनीहरू पहिला जुन पोजिसनमा रहेको छ त्यो पोजिसनभन्दा पनि अब के हुन सकिन्छ त? कि त घट्न सकिन्छ कि त बढ्न सकिन्छ। त्यसलाई नै हामी के भन्न सक्छौँ? मुभमेन्ट अथवा फ्लक्चुएसन भन्न सक्छौँ। यसरी चाहिँ हामीले यहाँ के हेऱ्यौँ त भन्दाखेरि business cycle or the trade साइकलको definition, जसमा हाम्रो के रहेको छ भन्दाखेरि trade cycle is a define as the upward and the downward movements or the fluctuation in the aggregate economic activities such as the output, employment, income, price, rate of the interest and the demand etcetera भन्ने कुरा भयो है त। यसरी चाहिँ अब हामीले बिजनेस साइकल अथवा ट्रेड साइकलको चाहिँ डेफिनेसन हेरिसक्यौँ, जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ 2 मार्क्सको लागि चाहिँ अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। यसपछि अब हामी अर्को हेर्छौँ यो बिजनेस साइकल अथवा ट्रेड साइकलको चाहिँ हाम्रो टाइप्सहरू है त। Types of the business cycles अन्तर्गत हाम्रो रहेको छ पाँचवटा है, जसमा हाम्रो के छ त? जुगुलर साइकल अथवा कुजनेट्स साइकल्स, बिल्डिङ साइकल्स र त्यसपछि हाम्रो के छ त? किचन साइकल्स, त्यसपछि हाम्रो के रहेको छ त भन्दाखेरि कोन्ड्राटिफ साइकल भन्ने कुरा भयो है त। यसपछि अब हामी हेर्न सक्छौँ जुगुलर साइकल भनेको चाहिँ के हो भन्ने कुरा है। यो जुन हाम्रो जुगुलर साइकल पनि हाम्रो कुन इकोनोमिक्स, कुन अर्थविदले भन्दा जुगुलर भन्ने अर्थविदले चाहिँ के गरेको रहेछ त हाम्रो यसमा फ्रेन्च इकोनोमिक्सले चाहिँ उसको नाम राखेको रहेछ कि जुन पिरियड चाहिँ यसको टाइम पिरियड चाहिँ कति हुन्छ त? अराउन्ड 10 इयर्सको चाहिँ रहेको हुन्छ। कति त भन्दाखेरि अराउन्ड चाहिँ 10 वर्षसम्म चाहिँ यो चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ देखिन सकिन्छ भन्ने कुरा भयो है त। जुन चाहिँ हाम्रो फ्रेन्च इकोनोमिस्टले चाहिँ यसलाई चाहिँ के गरेको त? डिफाइन अथवा यसलाई चाहिँ भेटिएको थियो है त। र त्यसपछि अरू के छ भन्दा कुजनेट्स भन्ने कुरा है, मैले सर्ट सर्ट भने है यसमा है। जस्तै अब हाम्रो यसमा कुजनेट्स भन्ने बित्तिकै के भयो त? कुजनेट्स साइकल्स भन्ने बित्तिकै यो चाहिँ हाम्रो कसले प्रोपाउन्डेन्ट गरेको भन्दाखेरि जुन हाम्रो अमेरिकन इकोनोमिस्ट रहेको छ उहाँले चाहिँ के गरेको रहेछ भन्दाखेरि यसलाई चाहिँ प्रोपाउन्डेड गरेको रहेछ। जसको चाहिँ अब हाम्रो टाइम पिरियड चाहिँ जुन यो साइकलको चाहिँ टाइम पिरियड कति हुने गर्दछ? 6 इयरदेखि 22 इयर्स अर्थात् 16 वर्षदेखि 22 वर्षसम्म चाहिँ यो चाहिँ बस्न सक्छ अरे है त। यो साइकलमा 16 इयर्स टु कति हो त? 22 इयर्स भन्ने कुरा भयो है। र यसपछि अब हाम्रो रहेको छ बिल्डिङ साइकल भन्ने कुरा है त। यो बिल्डिङ साइकल चाहिँ मेन विशेष गरी केसँग रिलेटेड रहेको छ भन्दा चाहिँ कन्स्ट्रक्सन अफ the work है, कन्स्ट्रक्सन वर्क जुन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि भवन निर्माणसँग सम्बन्धित कामहरू चाहिँ हाम्रो चाहिँ यो बिल्डिङ साइकल अन्तर्गत चाहिँ पर्ने गर्दछ। The time period of this cycle है, यो साइकलको चाहिँ एबाउट कतिसम्म हुन सकिन्छ भन्दाखेरि एबाउट 18 इयर्ससम्म चाहिँ हुने गरिन्छ। र यसपछि हाम्रो रहेको छ किचन साइकल भन्ने कुरा भयो है त। यो जस्तै यो कसले प्रोपाउन्डेड गरिएको भन्दाखेरि हाम्रो ब्रिटिस इकोनोमिस्ट जोसेफ किचनले चाहिँ के गरेको त हो भन्दाखेरि यसलाई चाहिँ प्रोपाउन्डेड गर्नुभएको हो। जसको चाहिँ अब यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ के भन्छ, यो एकदमै सर्ट रन अथवा माइनर साइकल पनि भनिन्छ। यसको टाइम पिरियड चाहिँ अराउन्ड कति हुन्छ भन्दाखेरि एबाउट कति भन्दाखेरि 40देखि 40 मन्थ भनौँ न, 40 मन्थसम्म चाहिँ हुने गर्दछ। जुन चाहिँ कसले प्रोपाउन्डेड गरिएको भन्दा चाहिँ हाम्रो ब्रिटिस इकोनोमिस्ट जोसेफले गर्नुभएको है त। यसपछि अर्को हाम्रो रहेको छ कोन्ड्राटिभ साइकल भन्ने कुरा भयो है त। यो चाहिँ अब कति रहेको छ भन्दा यो चाहिँ मेन कसले गरेको भन्दा रसियन इकोनोमिस्टले चाहिँ गर्नुभएको हो, जुन 1995 एडीमा। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्दैछ त? यसलाई अरू हामीले कोन्ड्राटिभ साइकल मात्र नभनेर यसलाई कान्ड्राटिभ साइक्लिक पनि भन्न सकिन्छ है त। र यसलाई हामीले लङ वेभ साइकल पनि भन्न सक्छौँ, जुन चाहिँ अराउन्ड धेरै लङ पिरियडसम्म बस्छ नि त। त्यसै कारणले गर्दा यो चाहिँ अबाउट 50 वर्षदेखि है त, 50 इयर्स टु कति इयर्ससम्म हुन्छ त? 60 इयर्ससम्म चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ भयो। यसरी चाहिँ हामीले हेऱ्यौँ है त। जसमा हाम्रो के के थियो भन्दाखेरि types of the business cycles अन्तर्गत नम्बर आईमा जुगलर साइकल्स अराउन्ड 10 इयर्सको हुने गर्दछ र अर्को हाम्रो कुजनेट्स 16 इयर्सदेखि 22 इयर्ससम्म चाहिँ त्यो इकोनोमिक अर्थात् अर्थतन्त्रमा चाहिँ यस्तो सिचुएसनहरू अथवा यस्तो साइक्लिकहरू चाहिँ देख्न सकिन्छ। र अर्को ट्रिपल आईमा भन्ने के छ त? बिल्डिङ साइकल अबाउट कति त? 18 इयर्सको कुरा भयो है त। र यसपछि हाम्रो किचेन्स साइकल्स अन्तर्गत 14 मन्थ र हाम्रो कोन्ड्राटिभ साइकल चाहिँ लङ पिरियडसम्म रहने गर्दछ, जुन चाहिँ 50 वर्षदेखि 60 वर्षसम्म चाहिँ इकोनोमिक एउटा अर्थतन्त्रमा चाहिँ के गर्न सकिन्छ त? देखिन सकिन्छ भन्ने कुरा चाहिँ रह्यो। यो चाहिँ हाम्रो छोटो जुन हाम्रो अब कहिलेकाहीँ अब एक्जाममा चाहिँ अब जस्तै डिफाइन the business cycle, त्यसपछि what are the different type of business cycle भनेर सोध्न सकिन्छ। यसरी चाहिँ 10 मार्क्स गरेर सोध्न सकिन्छ अथवा अब यसलाई यसरी पार्ट पार्ट गरेर पनि सोध्न पनि सकिन्छ है त। यो भनेको हाम्रो विशेष गरी के भयो त? यो एउटा बिजनेस साइकलको डेफिनेसन र यसको साथै यसको टाइपहरू। यसमा एकदम मैले सर्टमा भने है हजुरहरूलाई। यसको अलि अब यति यति कुराहरू नै थाहा भयो भनेदेखि हामीले लगभग अलि कभर हुन्छ। मेन भनेको यही हो कि इम्पोर्टेन्ट पोइन्टहरू। त्यसै कारणले गर्दा मैले यति छोटो लेखेँ र अरू केही पनि थप्नुपर्छ, थप्न मन छ अब भनौँ न लगभग भनेदेखि हजुरहरूले आफैले नै पढ्नु होला है त। अनि त्यसपछि अब हाम्रो यस च्याप्टरबाट अब हाम्रो अरू अरू सोधिन सकिने भनेको के हो त? क्यारेक्टरिस्टिक्स अथवा हाम्रो फिचर्स अफ the business साइकल्सहरू भयो र अब हाम्रो अनि बिजनेस साइकलको फेजहरू हुन सकिन्छ अथवा ट्रेड साइकलको फेजहरू हुन सकिन्छ। जस्तै अब त्यो फेजहरूमा हाम्रो मेन विशेष गरी पर्ने भनेको के हो त? Depression phase, recovery, prosperity, recession गरी चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ। तर कहिलेकाहीँ हाम्रो एक्जाममा है 2 मार्क्समा चाहिँ अब यसरी सोध्न सकिन्छ कि हाम्रो क्यारेक्टरिस्टिक चाहिँ यहाँ रहेको रहेछ है। त्यो क्यारेक्टरिस्टिकलाई हामीले एकछिनपछि हेरौँला। जसमा यसभन्दा अगाडि चाहिँ जस्तै अब मैले चाहिँ 2 मार्क्समा यदि सोधिहालेँ भनेदेखि कति लेख्ने भन्ने कुरा चाहिँ म यहाँ हेर्दैछु है त। What are the various phases of trade cycle भन्ने कुरा भयो है त। ट्रेड साइकलको फेजेसहरू यदि हामीलाई यसको चाहिँ अब विस्तृत रूपमा चाहिँ हाम्रो डिप्रेसनको सिचुएसनमा कस्तो हुन्छ, रिकभरीको सिचुएसनमा कस्तो हुन्छ, प्रोस्पेरिटीको सिचुएसनमा कस्तो हुन्छ र रिसेसनको सिचुएसनमा इकोनोमी कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा हेर्छौँ। तर यदि हामीलाई यो यदि 2 मार्क्समा सोधिहाल्यो भनेदेखि हामीले यसरी स्टेप वाइज चाहिँ लेख्नुपर्ने हुन्छ है त। जस्तै हामीले यसको लागि एन्सर लेख्न सक्छौँ, the phases of the trade cycle are as follows भन्ने कुरा रहेको छ है त। जसमा चाहिँ हाम्रो सुरुमा आउने भनेको के हो त? डिप्रेसनको सिचुएसन है त, जसमा चाहिँ इकोनोमी चाहिँ एकदमै भनौँ न एकदमै पोर कन्डिसनमा पुगिसकेको हुन्छ। र त्यसपछि अरू के हुन्छ त? डिप्रेसनपछि हाम्रो आउँछ अर्को स्टेज भनेको रिकभरीको कुरा आउँछ है, रिकभरी। र त्यसपछि हाम्रो ट्रिपल आईमा रहेको छ प्रोस्पेरिटी भन्ने कुरा है त। र हाम्रो आइबीमा रहेको छ हाम्रो रिसेसन, रिसेसनको कुरा। यसरी चाहिँ हामीले लेख्न सक्छौँ भने चाहिँ what are the various phases of the trade cycle है। यो चाहिँ हामीले अब धेरै नै पढेर आइसक्यो हामीले है, अरू सब्जेक्टहरूमा पनि, अरू लेभलहरूमा। र अब हामीले यहाँ हेर्न सक्छौँ, the phases of the trade cycles are as follows, जसमा आईमा के छ त? डिप्रेसन, र डबल आईमा रिकभरी र ट्रिपल आईमा प्रोस्पेरिटी र आइभीमा रिसेसन रहेको छ है। यसरी चाहिँ हेर्न सक्छौँ। र यसरी चाहिँ हामीले के हेऱ्यौँ त? Types of the business cycle हेऱ्यौँ र definition of the business cycle र the trade cycle हेऱ्यौँ। र साथै हामीले यो 2 मार्क्समा यदि सर्ट क्वेसनमा एक्जाम यो what are the various phases of the trade cycle सोधिहाल्यो भनेदेखि के लेख्ने भनेर पनि हेऱ्यौँ है त। र यसमा चाहिँ हामीले हेर्न सक्छौँ characteristics or the features of the business cycle भन्ने कुरा, जसमा चाहिँ हाम्रो के रहेको छ? यो बिजनेस साइकलको चाहिँ हाम्रो फिचर्स अन्तर्गत रहेको छ। यो चाहिँ एकदमै साइक्लिकल नेचर रहेको छ। कसरी साइक्लिकल नेचर भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ, यसरी साइकलहरू चाहिँ हुन सकिन्छ। डिप्रेसन फेज आउँछ, रिकभरीको फेज आउँछ, प्रोस्पेरिटीको फेज आउँछ होइन, रिसेसनको फेज आउँछ है। र अब यो बिजनेस साइकल चाहिँ के हुन्छ? रेगुलर हुन्छ भने चाहिँ रेगुलारिटीको अर्थ के भन्दा चाहिँ एउटा फेज सकेपछि अर्को फेज सिर्जना हुन्छ, एउटा फेज सकेपछि एउटा सिर्जना हुन्छ, एउटा फेज सकेपछि सिर्जना हुन्छ। यस्तो यस्तो गरे गरी चाहिँ के हुन्छ, लास्टमा पुग्ने भनेको यही फेजमा। यसरी नै राउन्ड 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 गरेर घुमेर चाहिँ बसिरहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ रेगुलर रूपमा चाहिँ भइरहन्छ है। र अब अर्को के छ भन्दा चाहिँ इकोनोमी वाइड फेनोमेनम भन्ने कुरा रहेको छ। र अर्को हाम्रो के छ त? वेभ लाइक मुभमेन्ट। र त्यसै गरी अर्को रहेको छ हाम्रो self enforcing or the cumulative भयो। र त्यसपछि हाम्रो भिआईमा रहेको छ इन्टरनेसनल। र त्यसपछि हाम्रो भिआइआईमा रहेको छ features of the capitalist economy। र हाम्रो भी ट्रिपल आईमा रहेको छ अनइक्वल इफेक्ट्स भन्ने कुरा रहेको छ। यो चाहिँ हाम्रो बिजनेस अथवा ट्रेड साइकलको चाहिँ क्यारेक्टरिस्टिक्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र मैले यसमा चाहिँ सबै कुरा सर्ट सर्ट भनेँ है, धेरै कुरा केही पनि भनिनँ। र अब हामीले नेक्स्टमा चाहिँ अब यसै च्याप्टरसँग सम्बन्धित अरू कुराहरूलाई पनि कभर गर्छौँ, जुन हाम्रो रिसेसन फेजको हाम्रो डिटेलमा जान्छौँ, त्यसै गरी हाम्रो प्रोस्पेरिटी फेजको चाहिँ डिटेलमा जान्छौँ। र त्यति मात्र नभएर अब हाम्रो के छ त यसमा भन्दाखेरि डिप्रेसन फेजकोदेखि लिएर अर्को हाम्रो रिकभरी फेजको चाहिँ डिटेल रूपमा चाहिँ हामी चर्चा गर्छौँ है त। त्यसको लागि चाहिँ मैले अब के उपयुक्त लाग्यो भन्दाखेरि मैले तपाईँहरूलाई फोटो क्लिक गरौँ कि जस्तो लागेको छ है यसमा, त्यो हाम्रो यहाँ रहेको छ। त्यसो गर्दा पनि भयो। अब तपाईँहरूलाई अब यति नलेखिकन अब अलिअलि लेखेर हुन्छ नि भनेर यसरी नै जुन हाम्रो सर्टकट छ नि, यति गरेर लेख्दाखेरि हुन्छ भनेदेखि नि ठिक छ। जे गर्दा ठिक लाग्छ हजुरहरूलाई, म त्यही गरिदिन्छु। र हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त आफ्नो कुरा चाहिँ। र आजलाई चाहिँ यति गरौँ है त। धन्यवाद।